अत्यन्तै शोक विप्लव छौँ। यो घडीमा हाम्रा पार्टीका अध्यक्ष आदरणीय कमरेड पूर्व सांसद आरबी राई स्वयं आज हामी माझमा उहाँलाई श्रद्धाञ्जली चढाउनको निम्ति आउनुभएको छ र म मूल हाम्रो कार्यक्रममा आउँदै उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको निम्ति उहाँले जीवनभरि कमाउनु भएको जुन आदर्श, जुन त्याग र बलिदान उहाँको थियो, यसलाई सम्मान गर्दै उहाँले बचाउनु भएको आदर्श, उहाँले कमाउनु भएको इमान, उहाँलाई हामी यो श्रद्धाञ्जलीद्वारा अवश्य कम्ती हुनेछ। यद्यपि हाम्रो यो औपचारिकता हामी पुरा गर्नेछौँ। उहाँलाई सहयोग गर्नको निम्ति नर्बु लामा अनि पूर्वा छिरिङ डुक्पा पनि हुनुहुन्छ। पार्टीका प्रत्येक कर्मी समर्थकहरूद्वारा श्रद्धाञ्जली चढाउँछ। उहाँले तारामणि राई दाजुको पार्थिव शरीरमा श्रद्धाञ्जली स्वरूप अर्पण गर्नुहुनेछ। केडी राई क्रामाकपा केन्द्रीय कमिटी सदस्य, उहाँले अर्पण गर्नुहुनेछ। सन्जिला घिसिङ गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय कमिटी महासचिव, उहाँले श्रद्धाञ्जली गर्नुहुनेछ। आदरणीय गुरुआमा बिन्दिया गोतामे क्रामाकपा केन्द्रीय कमिटी अध्यक्ष, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटी सदस्य सुसन लामा, कमरेड जीबी राई धोत्रे चिया कमानबाट, मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता गोविन्द छेत्री, जो स्वयं अस्वस्थ भए तापनि उहाँ आज आफ्ना प्रिय नेतालाई श्रद्धाञ्जली चढाउन आइपुग्नु भएको छ। क्रामाकपा केन्द्रीय कमिटीका वरिष्ठ नेत्री आदरणीय गुरुआमा राधिका सिन्हा, उहाँले आफ्ना प्रिय सहकर्मीलाई श्रद्धाञ्जली चढाउनु भयो। सभापति कृष्णवीर राई, उहाँले आफ्ना प्रिय नेतालाई श्रद्धाञ्जली चढाउनु भयो।
मार्क्सवादी कम्युनिस्ट पार्टीका युवा नेता कमरेड अरुण भुटानीको बाहुलीबाट फुल चढाउनु।
क्रामाकपा कालेबुङ हाइवे जोनल कमिटीका सचिव आनन्द घतानीले आफ्ना प्रिय नेता तारामणि राईलाई श्रद्धाञ्जली चढाउनु। यसरी हामीले हाम्रो प्रिय नेतालाई श्रद्धाञ्जली चढाइसकेपछि उनको निधनले हाम्रो पार्टी गम्भीर शोकमा डुबेको छ। पार्टीले एक सशक्त नेता, कुशल राजनीतिज्ञ औ अभिभावक गुमाएको महसुस गरेको छ। कमरेड तारामणि राई गोरुबथान टार निवासी, पिता स्वर्ग शमशेर राई अनि आमा बिन्दामाया गुरुङको कोखबाट 12 सितम्बर 1952 सालमा जन्मेका थिए। कमरेड राई सानैदेखि जुझारु स्वभावका साथै अन्याय पटक्क नसहने प्रवृत्तिका थिए। अर्धसैनिक बल एसएसबीमा भर्ना भएर गए पनि नोकरी छोडेर आई वामपन्थी राजनीतिक युवा कर्मीको रूपमा पार्टीमा सम्मिलित भए। उत्पादकको हातमा उत्पादको मूल्य तोक्ने अधिकार हुनुपर्छ भन्थे उनी। उनले 70को दशकमा गोरुबथान क्षेत्रका मजदुर किसानको आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे। 1986को आन्दोलनमा सर्वस्व लुटाएर गुमाएर विस्थापित भई सिलगढी पुग्दा गोरुबथान क्षेत्रबाट आफ्नै राजनीतिक विरोधीहरू बिमारी भई आउँदा उनीहरूलाई भरमग्दुर सेवा पुर्याउँथे।
सेवा कार्य गर्दा पार्टी छुट्याउनु हुँदैन भन्थे उनी। उहाँ जात, धर्म, लिङ्ग, वर्ग, वर्ण, लिङ्ग भेद नराख्ने एक सच्चा कम्युनिस्ट आदर्शवादी जनप्रिय नेता थिए।
जोन तारामणिले बप्तिस्मा संस्कारमा अनन्त जीवनको प्रतिज्ञा पाएका थिए। अब उनलाई सन्तहरूको सङ्गतिमा स्वागत गर्नुहोस्। हाम्रो बिन्ती सुन्नुहोस्। हामी आफ्ना मित्र भाइ, दाजुभाइ, दिदीबहिनीहरू, आफन्तहरू, उपकारकहरूको निम्ति प्रार्थना गर्दछौँ। हे प्रभु।
उहाँसँग मेरो भेट भएको गत शताब्दीको 80 दशकतिर हुनुपर्छ। उहाँ त्यस बखत भर्खरका युवा हुनुहुन्थ्यो। कालिम्पोङ गोरुबथानका छिटपुट राजनैतिक कार्यक्रम, विशेष गरी फारस बस्तीको किसानको युवाहरूको कार्यक्रम अन्तर्गत कहिलेकाहीँ भेट हुने गर्दथ्यो र त्यो समयमा म त यसै मार्क्सवादी कम्युनिस्ट पार्टीको नेतृत्वमा पुगिसकेको थिएँ र यता विशेष गरी forest union, Darjeeling forest Mazdoor युनियनको सङ्गठनका नेता स्वर्गीय डिआर लामा हुनुहुन्थ्यो, मेरा साथी, जो हाम्रो दार्जिलिङ स्थित पार्टी केन्द्रालयबाट आउनुहुन्थ्यो। उहाँले मसँग बात गर्दाखेरि चर्चा गर्नुहुन्थ्यो, त्यो गोरुबथानपट्टि एकजना नयाँ केटा आएको छ सङ्गठनमा, तारामणि राई भन्छ, निकै तेजी छ हौ, अरे भाउ निकै तेजी छ, राम्रो कुराहरू गर्छ, मसँग हिँड्छ यहाँको फारसतिर भनेर भन्नुहुन्थ्यो। उहाँ यतापट्टि गोरुबथानपट्टि भ्रमणमा आउनु हुँदाखेरि र फर्कँदा म उहाँलाई तारामणि भाइबारे सोधखोज गर्थेँ। पार्टी सङ्गठनप्रति भाइको झुकाउ, घर परिवारको कुराहरू, उनको सामाजिक योगदान कुराहरू सोध्ने गर्थेँ। र पछि अब 77 सालमा त फेरि वामफ्रन्ट सरकार आयो पश्चिम बङ्गालमा, अनि त्यसपछि हाम्रो गणतान्त्रिक युवा सङ्गठन निकै जोरदार रूपमा, व्यापक रूपमा फैलन थाल्यो र त्यस बखत हामीहरू पार्टी नेतृत्वले युवा सङ्गठन हेर्ने क्रममा आजका पार्टीका नेताहरू तत्कालीन हाम्रा गोविन्द छेत्री, विकास गोतामे, तारामणि राई, तुलसी भट्टराई, यिनै साथीहरू अघिल्लो लस्करमा देखिन्थे। खुबै जोसिला, खुबै उत्तेजक, भोलि नै के गरिहाल्नुपर्छ भन्ने जोसका। अनि तिनीहरूमध्ये अलिकति अध्ययनशील, शिक्षित, तार्किक हाम्रा तारामणि भाइ थिए। त्यही समयमा उनी मेरो वासस्थान रमुख चन्द्रधुरामा पनि पुगेका हुन्। त्यो समयमा एउटा सायद डिवाइएफको ठुलो मिटिङ थियो क्या हो, रमुखमा सिएमडीमा राखेको। घनघोर पानी पर्दै थियो। मेरो त घरमा राम्रो प्रबन्ध थिएन बस्ने सुत्ने। अब त्यस्तो पानी झरीमा पनि उनीहरू केटाहरू मेरै घरमा बस्ने भए, अटी नटी भए पनि हाम्रो गाउँको सानो स्कुलमा मिटिङ भयो। तर उनीहरूलाई चाहिँ मेरो कुराहरू सुन्ने लोभ थिएछ। उनीहरूले सुत्नु दिएन, रातभरि रातभरि नानावली प्रश्न गरेर बिताएका थिए। र त्यो पहिलोचोटि हो नजिकबाट हेर्ने भेट्ने अवसर। र त्यसपछि त अझ ठुल्ठुलो राजनैतिक कार्यक्रमहरू बढेर गयो।
त्यसपछि फेरि 86देखि जेएनएलएफले सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलन थाले। भारतका गोर्खामा भएको अत्याचार, भेदभाव, बङ्गालको पक्षपाती नीति अनेकौँ कुरा लिएर, जसमा केही उटपटाङ कुराहरू पनि थिए, तर जनभावना दार्जिलिङ डुवर्सका जनताले भएका तिक्त अनुभवहरू सुभाष घिसिङले त्यसलाई बहिर्प्रकाशमा ल्याए। र बहिर्प्रकाशमा ल्याए भन्दाखेरि म यसलाई यसै भन्न चाहन्छु कि दार्जिलिङको समस्या, नेपालीहरूको समस्या, मनोभाव, उनीहरूको दुःख तकलिफ लिएर धेरै अघिदेखि नै, यसो त सन् 1907देखि नै हामी बङ्गालमा बस्दैनौँ, बङ्गालसँग हाम्रो केही मिल्दैन, हामीलाई छुट्टै प्रशासनिक व्यवस्था दिनुपर्छ भनेर दार्जिलिङका केही गण्यमान्य व्यक्तिहरू, शिक्षित मानिसहरू, सचेत मानिसहरूले आवाज उठाउँदै आएका थिए। र अङ्ग्रेज कालमा पनि यस विषयमा अनेक प्रकारका याददाश्त पत्रहरू चढ्ने काम भइरहेकै थियो। र यो 1907देखि यसो वर्षौँसम्म चल्यो। तर यी गुनासोहरू त्यो विनय नरमपूर्वक अप्रत्यक्ष थियो भन्दा हुन्छ। यसलाई त्यो विक्षोभलाई, गुनासोलाई सुभाष घिसिङको जीएनएफले र स्वर्गीय सुभाष घिसिङले एउटा प्रत्यक्ष र हिंसक रूप, यसलाई सिधै हिंसक नमानेर जुझारो रूप दिए भन्दा उचित होला।
सर, अलिकति तपाईँको बात गरेँ, तपाईँको नजरमा नि हाम्रो महासचिव तारामणि राई, स्वर्गीय तारामणि राई कस्तो हुनुहुन्थ्यो, कस्तो व्यक्ति हुनुहुन्थ्यो?
त्यो माथि आउँदैछु। र त्यो समयको त्यो स्थितिलाई, आन्दोलनहरू चलेको स्थिति पछि त्यो शोषण गर्ने बङ्गालको प्रतिनिधि चाहिँ दार्जिलिङको स्थानीय माकपा सिपिएम हो भन्दा भनिँदा माकपा गर्ने कार्यकर्ताहरू, म स्वयं लगायत माकपाका जिल्ला नेताहरू अनि विभिन्न इलाकामा माकपाका समर्थकहरूमाथि आक्रमण सुरु भयो त्यो हिंसात्मक आन्दोलनको। र त्यसमा यो कालिम्पोङ गोरुबथान अञ्चलमा चाहिँ हाम्रा तारामणि भाइ जो माकपाका युवा नेता थिए र यहाँ गोरुबथानमा सक्रिय कर्मी भएका थिए, उनीमाथि पनि हमला भयो। र त्यही हमलामा उनको घरबार तोडियो, सम्पत्तिहरू नष्ट गरियो, घर परिवार दुःख पाए। अनि उनी अलिकतिले प्राणघातबाट बाँचे र इलाकाबाट उनी उच्छेद भएर सिलगढीको हाम्रो शरणार्थी शिविरमा पुगे।
किनभने गोरुबथानमा तत्कालीन माकपा सीपीआइएम अलिक दुर्बल थियो, प्रतिरोध त भयो तर थाम्न सकेन साथीहरूले। यसकारण सपरिवार तारामणि भाइ सिलगढीमा बस्न पुगे। अब त्यो समयमा यता यो डुवर्सपट्टि हाम्रा महान विद्वान शिक्षाविद बद्रीनारायण सर, बद्रीनारायण प्रधान, उनी पनि माकपाका समर्थक भएकाले उनीमाथि पनि हमला भएर उनी पनि शरणार्थी भएर सिलगढी पुगेका थिए। हामीहरू त अब यसै हाम्रो सोनादा इलाका दार्जिलिङमा त हामीले आफ्नो शक्तिले गर्दाखेरि प्रतिरोध गरेर हामी डटेर बसेका थियौँ। त्यस्तो केही सहनु परेन। यद्यपि कतिपय साथीहरूमा त्यो आपत आयो, तर हामीहरू सिलगढी दार्जिलिङ गरिरहनु पर्ने हुनाले सिलगढीमा हाम्रो भेट भयो र सिलगढीमै धेरै समयसम्म बसेर भाइले पार्टी सञ्चालन गरे र त्यहाँदेखि तारा भाइसँग मेरो निकटता, पार्टीको निकटता, पार्टीको दायित्वहरू पाउने यो काम सुरु भयो। पछि गोर्खाहरूमाथि भएको भेदभाव नीति, पश्चिम बङ्गालको सरकार माकपाकै भए तापनि हामीहरूमाथि, नेपालीहरूमाथि, गोर्खामाथि हेर्ने उनीहरूको दृष्टिकोण केही भेदभावपूर्ण भएको गुनासोहरू पार्टीभित्रै पनि निस्कन थालेपछि पहाडको बहुसङ्ख्या जिल्ला कमिटी नेताहरू पार्टी नेतृत्वको विरुद्ध जान थाले र त्यसमध्ये हाम्रा तारामणि राई पनि जिल्ला कमिटीको एकजना नेताको रूपमा भएकाले र हाम्रो यो टेक कि हामीले पनि बङ्गाली जाति सरह हक पाउनुपर्छ, सुविधा पाउनुपर्छ भन्ने कुरा लिएर राज्य कमिटी जिल्ला कमिटीसँगको टक्करमा उनी पनि विद्रोही नेताहरूका साथमा थिए र त्यही क्रममा नेतृत्वसँग हाम्रो मतभेद हुँदाखेरि 1996मा जब हामीहरूले दार्जिलिङ जिल्ला कमिटीमा माकपाका त्यसै गरी पार्वतीय जिल्ला कमिटी सदस्यहरू अलग हुने भयौँ। प्राय पहाडका सम्पूर्ण बहुसङ्ख्यक नेताहरू यो विषयमा खडा भए र यसमा तारामणि राई पनि थिए। यसरी 96मा नै हामीले गोर्खा जातिको जातीय अस्मिता, समानताको कुरा र त्यो बखतमा चम्किएको गोर्खाल्यान्डको मागलाई उठाएर अलग पार्टी हामीले बनायौँ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी। र त्यो पार्टी गठनमा जुन पार्टी 14 डिसेम्बर 1996मा तयार भएको थियो, त्यसमा तारामणि राई सशरीर उनी सामेल भए अनि केन्द्रीय कमिटीका एकजना प्रमुख सिद्धान्तकार, कार्यकर्ता, नेता भएर उनी खडा भए। त्यसपछि त झन् हाम्रो बिचको सम्पर्क झन् घनिष्ठ भएर आयो र यसपछिको लामो इतिहास, दार्जिलिङमा चलेको गोर्खाल्यान्ड आन्दोलन, अनेकौँ मारामार, काटाकाट, आफन्तमा त्यो विनाशलीला र 1988 सालमा गएर राज्य र केन्द्रको नाना जाल झेल अनि साथीहरूबीचको दुर्बलता, नेतृत्वको दूरदृष्टिको अभाव, त्यो सब कारणले जब 1988मा गएर सम्झौता भयो त्रिदलीय सभामा केन्द्र राज्य र जेएनएलएफ, त्यस बखत जेएनएलएफले यो गोर्खाल्यान्डको मागलाई परित्याग गरेको, ड्रप गरेको सम्झौता भयो, जसलाई 96मा नयाँ पार्टी बनेपछि क्रामाकपाले यसलाई फेरि उठाउने काम गर्यो र यो परित्याग गर्ने कामलाई धिक्कार जनाउँदै क्रामाकपाले फेरि युवाहरूलाई पार्टीलाई एकत्र गरी दिल्लीको दरबारमा शिष्टमण्डली पठाउने केन्द्रीय सरकारलाई झझाउने काम गर्यो, जसमा तारामणि राईले विशेष भूमिका निर्वाह गरेका थिए। उहाँ महासचिव र म अध्यक्ष बनेपछि अझ हाम्रो जोडा मिल्यो, हुल मिल्यो र देशका विभिन्न भागमा, बङ्गालका विभिन्न ठाउँमा गएर गोर्खालाई किन गोर्खाल्यान्ड चाहिन्छ, यो मागको न्यायसङ्गतता के छ, यसलाई हिन्दी भाषी बङ्गला भाषीहरूमाझ प्रचार गर्ने, उनीहरूलाई बुझाउने कामहरूमा तारामणि राईको ठुलो योगदान थियो। यसै उहाँको गुणको कुरा गर्दाखेरि उहाँ सैद्धान्तिक कुराहरूमा मध्ये पनि चर्चाको क्रममा छिट्टो कुरा समात्ने, त्यसलाई आफ्नो चिन्तामा लिने र त्यो बारे विश्लेषणको खुटीनाटी केलाउनमा गाह्रो नमान्ने र त्यसलाई मौलिकतासँग एउटा परिमार्जित व्याख्या दिन सक्ने उसमा क्षमता थियो, जुन चाहिँ हाम्रो अधिकांश नेतृत्वमा हुँदैन। त्यसरी नै अलिक मुखाले भए तापनि उनले कुराहरूलाई मिनासपूर्ण ढङ्गमा, हौसली ढङ्गमा, व्यङ्ग्यात्मक ढङ्गमा प्रस्तुत गर्न सक्थे। अनि अब कति त बात मार्दा तर्क पर्दाखेरि अक्कमक्क पर्ने के गर्नु हुन्छ नि, तर तारा भाइमा त्यो थिएन। उहाँ तत्काल कुनै कुराको जवाब दिनु, त्योबारे आफ्नो व्याख्या अघि राख्नु उनी सक्षम थिए। यसै गर्दाखेरि उनको देहान्तले हाम्रो आजको धुमधामसँग चलिरहेको यो अलग राज्यको माग, यो लिएर हाम्रो लगातार चलिरहेको दिल्ली वार्ता, दार्जिलिङका विभिन्न राष्ट्रिय दल, विभिन्न बुद्धिजीवीहरू, अन्य दलहरूसँग हाम्रो चलेको चर्चा परिचर्चामा उहाँको अभाव हामीले खट्किने भयो, त्यो अभाव रहने भयो, त्यो खुबै दुःखदायी कुरा छ। तथापि एकजना साधारण घरको छोरा, साधारण गाउँमा जन्मेको, साधारण स्कुलमा पढेको, तर आफ्नो प्रयासले र वातावरणलाई अनुभूत गरेर यहाँका विभिन्न समस्याहरूबारे अधिकारीलाई बुझाउन सक्ने, परेका खण्डमा निर्भय टक्कर लिन सक्ने, तर्कमा वैज्ञानिक तथ्य, वास्तविक तथ्यहरूलाई प्रस्तुत गर्न पछि नहट्ने उहाँको ती गुणहरूले उनका पछिका साथीहरू, युवा साथीहरूलाई एउटा उदाहरण भएर रहेको छ, जो खुबै प्रशंसनीय र हाम्रो निमित्त ग्रहणीय कुरा छ। तारामणि राई उहाँप्रति हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्टको तर्फबाट, हाम्रो केन्द्रीय कमिटीको तर्फबाट हामीहरू उनको अन्तरङ्ग साथीहरूको तर्फबाट हामीहरू भावभीनी श्रद्धाञ्जली अर्पण गर्दछौँ।
साथी तारामणि, कमरेड भन्छौँ हामी है, र म चाहिँ 1965 देखिको साथीभाइ हौँ। हामी दुवै कुमुदिनी होम्समा 65 सालदेखि सँगै पढेर 68मा हायर सेकेन्डरी हामी गरेर निस्केको। त्यति बेलादेखि यता हाम्रो बिचमा केही सम्पर्क थिएन। सायद साथी तारामणि यता कता पल्टनतिर एसएसबीतिर कता जानुभयो, धेरै भेट भएन। पछिबाट फेरि अब हामी सँगै पार्टीमा भेटघाट हुन थाल्यौँ र पार्टीमा काम गर्नु थालिसकेपछि तारामणि र मेरो बिचमा घनिष्ठता बढ्दै गयो र 86को आन्दोलनमा फेरि वनवासको एउटा स्थिति हुँदा हामी सिलगढीमा सँगै वल्लोपट्टि र पल्लोपट्टि बस्थ्यौँ। त्यो समयदेखि हाम्रो बिचमा अझै घनिष्ठता बढेरै गयो र 2015सम्म हामी सँगै नै एकल भएरै पार्टीको कामहरू जिम्माहरू लिएर काम गर्थ्यौँ र तारामणि पार्टीको महासचिवको हिसाबले जुन प्रकारले पार्टीलाई अग्रसर गराउनुमा तारामणिले आफ्नो सम्पूर्ण न्यौछावर गरे भन्छु म। उसले घरबार सबै त्यागेर धेरै जस्तो समय उनले पार्टीकै निम्ति दिए र पार्टी तारामणि कस्तो किसिमको व्यक्तित्व थियो भने त्यसै त अरूले भन्दाखेरि त्यो भाषामा छुच्चा मान्छे, साह्रै कुरा सहन गर्नु नसक्ने र स्पष्टवादी थिए भनौँ न। त्यस्तो मान्छेलाई चाहिँ अब अहिलेको समाजमा यो मान्छे छुच्चा छ भन्छन् र तारामणि त्यो स्पष्टवादी प्रखर वक्ता थिए र उसको त्यो स्पोन्टेनियस कतिवटा कुराहरू जस्तो जवाब दिनुपर्ने कुनै विषयलाई लिएर पऱ्यो भने उसले पट्ट एकदम मनमा लाग्ने गरिकन कसैलाई चाहिँ निकै बिझ्ने गरिकन नि भन्नुपर्दाखेरि त्यसरी भनिहाल्ने यो किसिमको चरित्र थियो। र पार्टी भनेपछि मरिमेट्ने र पार्टीलाई निकै उचाइमा अगाडि लगेर जानु र विशेष गरिकन 96 देखि यता जब हामी सीपीआरएम पार्टी गठन गरेर हाम्रो आफ्नै अलग राज्यको मागलाई लिएर अग्रसर भएका थियौँ, त्यो समयकालमा भारतका विभिन्न प्रान्तहरूतिर गएर विभिन्न मार्क्सवादी कम्युनिस्ट पार्टी चिन्तन भएका राजनीतिक पार्टीका नेतृत्वहरूसँग भेटघाट गर्ने, हाम्रो समस्यालाई भनौँ हाम्रो मागलाई उहाँहरूसँगलाई उच्च औचित्य बुझाएर उनीहरूको सहयोग माग्ने काम, दिल्लीमा भएका कार्यक्रमहरूमा बारम्बार सहभागी भएर पार्टीलाई सधैँ नै आफूले जानेको बुझेको र गर्नु सक्ने जिम्मेवारी र कर्तव्य सधैँ पालन गर्ने एकजना एकदमै राम्रा पार्टीका नेता थिए तारामणि। र आज यसरी अकस्मात हाम्रो बिचबाट साथी तारामणि बितेर गए। उनको यो अस्वस्थ कालभित्र प्राय हप्तामा हामी एकचोटि नभए दुईचोटि बात गर्ने गर्थ्यौँ। उसको शारीरिक अवस्था कस्तो छ भनेर मैले कुनै 2-3 दिन ढिलो गरेर सोधेँ भने उसले फोन गरिहाल्थे, किन फोन गरिनस् त, म त तेरो फोन आउँछ होला भनेर उनले मलाई प्रश्न गर्थे। म आफै एउटा आत्मग्लानी जस्तो हुन्थ्यो। साथी अस्वस्थ हुँदा मैले बारम्बार फोन गर्छु भनेर मैले उसलाई वचन दिएको थिएँ। तैँले कहिले फोन गर्नु पर्दैन, मै गरिरहन्छु भन्थेँ। र कोही बेला आफ्नो कामको व्यस्तताले उसलाई फोन गर्नु नसक्दा उसले फोन गर्थे। र यस्तो किसिमको हाम्रो एउटा नजिकको सम्पर्क थियो, आत्मीयता थियो। र आज निकै दुःख लागेको छ र हाम्रो पार्टीकै निम्ति पनि एउटा ठुलो क्षति भयो, मार्क्सवादी कम्युनिस्ट पार्टी सीपीआरएमको निम्ति। र अब तारामणि जस्तो साथी फेरि अब हामीले अर्को तयारी पारेर यो आन्दोलनलाई, यो कार्यक्रमलाई अग्रसर गराउनु निश्चय हामीलाई केही समय लाग्ला। तरै पनि साथीहरूले आज प्रण गरे। हाम्रो श्रद्धाञ्जली कि तारामणि साथीले जुन प्रकारले आफूलाई समर्पित गरेर जाति मुक्तिको आन्दोलनलाई, सामाजिक उत्थानको निम्ति, जातिको प्रस्परिटीको निम्ति जुन प्रकारले काम गरेका थिए त्यसलाई साकार बनाउन हामी जम्मै लागि पर्नुपर्छ। त्यही नै हाम्रो साँचो श्रद्धाञ्जली हुन्छ भनेर आज साथीहरूले जुन प्रण लिएका छन् र सबैले त्यसलाई पालन गर्छन् भन्ने हामी आशा पनि गर्छौँ।
Press the bell icon on the YouTube app and never miss another update.